नमस्कार। के तपाईले कहिले यस्तो सहर देख्नु भएको छ जहाँ दिनभरि हो हल्ला हुन्छ अनि बिहानमा चाहिँ आनन्दको शान्ति अनि मौनता हुन्छ, अनि हामी चाहिँ मानौ स्वर्गको कुनै कुनामा उभिएर त्यो मौनतालाई फिल अथवा आभास गरिरहेका छौँ। आज हामी ग्रेड 10 को युनिट 12 रिडिङ 2 मा भएको रोमान्टिक पोइट विलियम वर्ड्सवर्थद्वारा रचित कम्पोज्ड अपन वेस्टमिनिस्टर ब्रिज को समरी र एनालाइसिस गर्नेछौँ। इङ्ग्लिसमा एउटा फेमस कोट छ, साइलेन्स is golden. यस पोइममा त्यही साइलेन्स कुन बेला गोल्डन हुन्छ भनेर हामी बुझ्नलाई कोसिस गर्नेछौँ। भिडियोको अन्त्यसम्म रहनुहोला। यो कविताको रोचक पक्ष के हो भन्दाखेरि यसको शीर्षक कम्पोज्ड अपन वेस्टमिनिस्टर ब्रिज भए तापनि यसमा पुल अथवा ब्रिजको बारेमा केही पनि कुरा गरिएको छैन। वास्तवमा यो कविता पुलको दृश्य होइन, पुलबाट देखिने सहरको दृश्यको बारेमा चाहिँ लेखिएको हो। यो कविता सोनेट हो। सोनेट भन्नाले 14 पंक्तिको कवितालाई बुझिन्छ जुन दुई भागमा बाँडिएको हुन्छ। पहिलो 8 लाइनलाई अक्टेभ भनिन्छ भने अन्तिम 6 लाइनलाई सेस्टेट भनिन्छ। यो कविताको छन्द राइमिङ प्याटर्न चाहिँ ABBA ABBA CD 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 छ। कविले गहिरा भावना, प्रेम, सौन्दर्य, जीवनका द्वन्द्व, समय, मृत्युपछिको जीवन या कुनै दार्शनिक विचारलाई छोटो तर प्रभावशाली ढङ्गले देखाउनु पर्ने अवस्थामा सोनेटको प्रयोग गर्छन्। यो विलियम वर्ड्सवर्थको दुर्लभ कविता हो। किन यो दुर्लभ भयो भन्दाखेरि यसमा सहरको प्रशंसा गरिएको छ। सधैँ प्रकृति अनि यसको शान्त सौन्दर्य, मानव भावना र एकान्त जीवनलाई मुख्य विषय बनाउने विलियम वर्ड्सवर्थले यस कवितामा भने लन्डन सहरको प्रशंसा गरेका छन्। लन्डन, त्यो पनि नोइजी सहर। यो कविता वर्ड्सवर्थले आफ्नै बहिनी डोरोथीसँग फ्रान्स जाँदै गर्दा वेस्टमिनिस्टर ब्रिजमा लेखेका थिए। त्यसैले यो कविता अटोबायोग्राफिकल पनि हो। विलियम वर्ड्सवर्थ ती अगुवाहरूमध्ये एक हुन् जसले अंग्रेजी साहित्यमा रोमान्टिसिजमको सुरुवात गरेका थिए। सन् 1798मा एचटी कलरिजसँग मिलेर प्रकाशित गरेको लिरिकल ब्यालेड्सले रोमान्टिक युग, रोमान्टिसिजमको प्रारम्भ गरेका थिए। अंग्रेजी भाषाको सबैभन्दा लामो कविता मध्ये एकका सर्जक हुन्। विलियम वर्ड्सवर्थको द प्रिल्युड झन्डै 8000 लाइनको छ। यसमा उनले आफ्नो बाल्यकालदेखि प्रकृतिप्रतिको उसको प्रेम, आध्यात्मिक यात्रालाई वर्णन गरेका छन्। विलियम वर्ड्सवर्थको बारेमा एउटा इन्ट्रेस्टिङ घटना के छ भन्दाखेरि सन् 1843मा उनलाई पोइट लरेटको उपाधि दिइयो, तर उनले सुरुमा अस्वीकार गरे अनि पछि जब उनलाई चाहिँ पोइट लरेटको उपाधि लेखे पनि कविता रचना गर्नु पर्दैन भनेपछि बल्ल उनले चाहिँ यो पद चाहिँ स्वीकारे। उनी एकमात्र यस्ता पोइट लरेट हुन् जसले उपाधिपछि कुनै पनि औपचारिक रूपमा कविता लेखेनन्। अब हामी समरी र एनालाइसिसतर्फ जाँदैछौँ। पहिला हामी अक्टेभको रिसाइटेसन गर्छौँ अनि त्यसको समरी र एनालाइसिस गर्नेछौँ है त। Octave. Earth has not any things to show more fair. Dull would he be of soul who could pass by a sight so touching in its majesty. The city now dull, like a garment where the beauty of the morning silent and bare. Ships, towers, domes, theatres and temples lie, open unto the fields and to the sky, all bright and glittering in the smokeless air. यो कविता अटोबायोग्राफिकल हो। अघि हामीले भनिसक्यौँ, कवि आफै वेस्टमिनिस्टर ब्रिजमा आफ्नो बहिनी डोरोथीसँग हुँदा कम्पोज गरिएको पोइम भएकोले यो पोइम चाहिँ अटोबायोग्राफिकल भयो। सो अब यहाँ पोइट र स्पिकर एकैजना हुनुहुन्छ। कविताको सुरुमा कवि बिहान सबेर लन्डनको वेस्टमिनिस्टर पुलमा छन्। उनी पुलबाट देखिएको सहरको शान्त र सुन्दर दृश्य देखेर छक्क पर्छन्। कविले भन्छन् कि शान्त र सौम्य लन्डन सहर त्यो क्षणमा पृथ्वीको सबैभन्दा सुन्दर चिज हो। फर्स्ट लाइनमा लेखिएको छ हेर्नुहोस् त यो कुरा, Earth has not any things to show more fair ले यस कुरालाई स्पष्ट रूपमा पार्छ। त्यो सुन्दरता कुनै कुरासँग पनि तुलना गर्न सक्ने खालको थिएन। उनको विचारमा यस्तो दृश्यलाई जो कोहीले पनि महसुस गर्न सक्नुपर्छ, नत्र त्यो व्यक्ति डल हो, जसले प्रकृति, अध्यात्म अनि मौनताको सौन्दर्य, सुन्दरतालाई बुझ्न सक्दैन कविका अनुसार। हेर्नुहोस् त, सेकेन्ड र थर्ड लाइनमा यो कुरा मेन्सन गरिएको छ। कवितामा लन्डनलाई मानवीय गुण दिएको छ, जसलाई हामी पर्सनिफिकेसन भन्छौँ। London is wearing the beauty of the morning. So अब यहाँ लन्डन is wearing भने चाहिँ लन्डनलाई पर्सनिफाई गरेर चाहिँ ह्युमन क्वालिटिज, एट्रिब्युट्सहरू दिएको छ है। सो यस पंक्तिले लन्डनले बिहानको उज्यालो, मौनता अनि नरम घामको पोसाक लगाएको जस्तो देखिएको छ भनेर कविले यहाँ प्रस्तुत गरेका छन्। गगनचुम्बी भवनहरू, डोम्स, मन्दिरहरू र थिएटरहरू सबै शान्त, सफा र धुवाँ रहित वातावरणमा उभिएका छन्। कविले यहाँ कृत्रिम अथवा आर्टिफिसियल स्ट्रक्चर्सहरूलाई, म्यानमेड स्ट्रक्चर्सहरूलाई पनि प्रशंसा गरेका छन्, किनभने तिनले पनि लन्डनको सौन्दर्यलाई बढाउनको लागि मौन अनि शान्त छन्। यो कविता इन्डस्ट्रियल एजमा, औद्योगिक युगमा लेखिएको हो। त्यसैले हामी लन्डन सहर दिनको समयमा धुवाँ, धुलो, होहल्ला र भिडभाडले भरिएको हुन सक्ने कल्पना सजिलैले गर्न सक्छौँ। But in the morning it is smokeless, it is noiseless, it is hustle and bustle free. So यस्तो दैनिक कोलाहलहरूसँग पूर्ण रूपमा विपरीत, टोटली अपोजिट शान्त बिहानको लन्डनको चित्रको कविले खुलेरै प्रशंसा गरेका छन्। अब सेस्टेट, अब अन्तिम छ लाइनमा जाउँ है त। Never did sun more beautiful steep in his first splendor, valley, rock or hill. Never saw I, never felt a calm so deep, the river glide at his own sweet will. Dear God, the very houses seem asleep, and all that mighty heart is laying still. यसमा पनि राइमिङ प्याटर्न हेर्नुहोस् त। यसमा हामीले के भनेको थियो? C D C D C D. C भनेको कुन कुन भयो? स्टी, डिप, अस्लिप। डी भनेको हेर्नुहोस् त, हिल, will, still है त। अब यसको समरीमा छ। सूर्यको किरण यति सुन्दर ढङ्गले सहरमा परेको छ कि पुरै सहर नै सफा र स्वच्छ, धुवाँ रहित बिहानमा हिरा जस्तो चम्किलो देखिएको छ। कविले अहिलेसम्म कहिल्यै सूर्यले बिहानको सौन्दर्य यति जादुमय तरिकाले लन्डन सहरमा छरिएको देखेका थिएनन्। उनी मन्त्रमुग्ध भएका छन् त्यो सौन्दर्यबाट। उपत्यका, चट्टान, पहाडहरू जस्ता प्राकृतिक दृश्यहरू पनि कहिले बिहानको सूर्यको त्यो प्रकाशमा लन्डन सहर जस्तै न्यानो रूपमा भिजेका छैनन्। This is the first time he is watching London as quiet and silent. सहरको बिहानको सौन्दर्य, त्यसले क्रिएट गरेको शान्त र स्थिर वातावरणले कविलाई शान्ति र आनन्दको अनुभूति गराएको छ। उनको अन्तर्मन गहिरो रूपमा शान्त भएर बसेको छ। पुल मुनि बगिरहेको रिभर थेम्सलाई उनले स्वतन्त्रता र सौन्दर्यको प्रतीक मानेका छन्। त्यसै गरी माइटी हार्ट भन्ने मेटाफोर प्रयोग गर्दै लन्डन सहरलाई एक शक्तिशाली मुटुको रूपमा देखाएका छन्, जहाँ घरहरू अहिले विश्राम गरिरहेका जस्ता देखिन्छन्। पुरै दिन शक्तिशाली जीवित मुटु जस्तै ऊर्जाशील र गतिशील रूपमा सञ्चालन भइरहने नोइजी अनि हसल बसल हुने लन्डन सिटी अहिले भने स्थिर र मौन छ। यो कविताको सेन्ट्रल थिम नै प्राकृतिक सौन्दर्य र शान्तिको प्रशंसा हो, जुन उनले बिहानको लन्डनको सहरलाई हेरेर अनुभव गरेका छन्। यसमा कविताले हामीलाई सिकाउँछ कि सुन्दरता केवल पहाड वा खोला नालामा होइन, चेतनशील आँखामा हुन्छ। इङ्ग्लिसमा एउटा फेमस सेइङ छ जसले भन्छ, "Beauty lies in the eyes of beholder." फुलको आँखामा फुलै संसार भनेको जस्तै हो। Thank you for watching. यदि तपाईँलाई यो जानकारी उपयोगी लाग्यो भने कृपया लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। Thank you.